आज फेरि तपाई हाम्रो लागि चाहिँ खुसीको खबर आएको छ।
होइन होला, के हो?
यसको बारेमा सम्पूर्ण जानकारी दिन्छु। खुसीको खबर के रहेको छ? यदि तपाईले आइपिओ भर्नुहुन्छ भने यस भनेर कमेन्ट गर्नुहोला र आइपिओ भर्नुहुन्न भने नो भनेर कमेन्ट गर्नुहोला र जति यस भनेर लेख्नुहुन्छ त्यहाँहरूको लागि चाहिँ खुसीको खबर रहेको छ। नयाँ कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेको छ र अब नयाँ कम्पनीको चाहिँ हामीले चाहिँ आइपिओ भर्न पाउँछौँ। कम्पनीको नाम रहेको छ विकास हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। यस विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ योभन्दा अगाडि फर्स्ट चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेर बिक्री वितरण गरिसके पश्चात तपाई हामी सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्ने डेट फिक्स गरेको छ र यो चाहिँ एकदमै तपाई हाम्रो लागि चाहिँ खुसीको खबर रहेको छ। र लगानी गर्ने भनेको मात्र 1000 लगानी गरेर चाहिँ हामीले चाहिँ राम्रै मुनाफा लिन सक्छौँ। र अहिलेको समयमा चाहिँ सेकेन्डरी मार्केटमा तपाईँले हेर्नुहुन्छ भनेपछि हाइड्रो पावर कम्पनीहरू चाहिँ राम्रै प्राइस चाहिँ गइरहेका छन्। भनेपछि अब यो समयमा चाहिँ यदि आइपिओ आउँछ भने एकदमै राम्रो जानेछ। र यदि तपाईँले आइपिओ भर्नुहुन्न भनेपछि आइपिओ भनेको के हो, सेयर भनेको के हो, यसको बारेमा जान्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। 20वटा कमेन्ट आयो भनेमा चाहिँ यो आइपिओ भनेको के हो, त्यसै गरी सेयर भनेको के हो, यसको बारेमा चाहिँ भिडियो ल्याउनेछु है त। यो भनेको अब तपाईँले चाहिँ आइपिओ भर्नको लागि चाहिँ एकदमै तपाईँ उत्सुक भइरहनु भएको थियो, योभन्दा अगाडिका आइपिओ नपरेर दिक्क हुनुभएको छ भने अब तपाईँले चाहिँ भर्न पाउनुहुनेछ। झन्डै झन्डै 3 लाख व्यक्तिहरूलाई पर्ने चाहिँ यस विकास हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्दैछ। र कति किता निष्कासन गर्दैछ यसको कुरा गर्ने हो भने चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ 29,42,760 किता चाहिँ निष्कासन गर्दैछ। मात्र तपाईँको लगानी भनेको 1000 लगानी हो। भनेपछि एक किताको मूल्य कति छ? 100 रुपियाँ रहेको छ। भनेपछि तपाईँले चाहिँ अब तपाईँ कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 2,94,276 जनालाई पर्ने हो। भनेपछि झन्डै झन्डै 3 लाख जनालाई चाहिँ आइपिओ पर्नेछ। भनेपछि अब यो चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ पर्ने चान्स रहनेछ। यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने तपाईँलाई पर्न सक्छ। अब यसको डेटको कुरा गरौँ, कहिलेदेखि हामीले चाहिँ भर्न पाउँछौँ। डेटको कुरा गर्ने हो भने चाहिँ यही असारको 18 गतेदेखि 22 गतेसम्म चाहिँ हामीले चाहिँ भर्न पाउँछौँ है। 18 देखि 22 गतेभित्र चाहिँ हामीले चाहिँ भर्न पाउँछौँ। मात्र 4 दिनको टाइम रहेको छ। 4 दिनभित्र हामीले चाहिँ फिनिस गर्नुपर्ने हुन्छ, हामीले चाहिँ भरिसक्नुपर्ने हुन्छ र पहिला नै ओभर सब्सक्राइब भइहाल्छ। त्यसैले तपाईँले चाहिँ अब पैसा जम्मा गर्नुहोला, 1000 रुपियाँ खातामा राख्नुहोला, 1000 भन्दा बढी राख्नुहोला, किनकि आसपास चार्ज पनि लाग्ने गर्दछ र 1000 भन्दा बढी तपाईँले चाहिँ राख्नुभयो भने हामीले चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ भर्न सक्छौँ र पैसा कमाउने एकदमै ठुलो अपर्च्युनिटी आएको छ। र यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ भने आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ रहेको छ। भनेपछि अब चाहिँ यो हामीले चाहिँ भर्न पाउँछौँ र असारको 18 गतेदेखि 22 गतेभित्र चाहिँ हामीले भर्न पाउँछौँ। भनेपछि अब चाहिँ मात्र 8 दिनको समय रहेको छ र 8 दिनपछि चाहिँ हामीले चाहिँ भर्न पाउँछौँ। त्यसै गरी अरू कम्पनीहरूका पनि आइपिओ चाहिँ पाइपलाइनमा रहेका छन्, त्यसको पनि भिडियो ल्याउँदैछु मैले। कति कम्पनीहरू आउँदैछन्, कहिलेदेखि आउँदैछन्, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र तपाईँले चाहिँ आइपिओ सम्बन्धी जानकारी लिनको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र एकदमै जेन्युन भिडियो चाहिँ हाम्रो च्यानलमा आउनेछ। बिस्तारै ढिलो ढिलो आउनेछ, तर मैले चाहिँ मजाले चाहिँ तपाईँहरूलाई चाहिँ यसको बारेमा जानकारी दिनेछु। र मैले चाहिँ अब ब्याङ्किङ सम्बन्धी पनि धेरै भिडियो अपलोड गरिरहेको छु, तपाईँले चाहिँ गएर हेर्नुहोला। र यो तपाईँले चाहिँ सेकेन्डरी मार्केटको कुरा, त्यसै गरी ब्याङ्किङको कुराहरू जान्नुपर्ने हुन्छ अहिलेको समयमा, किनकि तपाईँ हामीलाई चाहिँ एकदमै आवश्यक पर्ने भनेको यो तपाईँ ब्याङ्किङ एन्ड फाइनेन्सको कुराहरू, त्यसै गरी आइपिओको कुराहरू, त्यसै गरी पैसा कमाउने कुराहरू, कसरी चाहिँ हामीले चाहिँ फाइनेन्सियल अलिकति माथि उठ्ने भन्ने कुराहरू चाहिँ हामीले जान्नु पर्दो रहेछ। त्यसैले तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।